हेलो नमस्कार एभ्रिवान सबैलाई। म चाहिँ आज एउटा हाम्रो कामको रिभ्यूको फोटोहरू देखाउँदैछु। हामीले कस्तो काम गर्नुपर्छ, के गर्नुपर्छ भनेर। यो हामीले चाहिँ यसरी काम हुन्छ हाम्रो यहाँको चाहिँ। यो सेफ्टी लकहरू यसरी लगाउँछौँ हामी इलेक्ट्रिसियन काम गर्दाखेरि के कस्तो सबै यो फोटोहरू छ यहाँ। ओभरहेडको कामको पनि छ, हेर्नुहोला। अन्डरग्राउन्ड कामको छ, यो मिटर बक्सहरूको छ, मिनी पिलर भन्छ यो जो LV cable supply, LV high low voltage supply हुन्छ त्यो छ। यो ओभरहेडको काम छ, सबैको काम गर्छौँ हामीले यहाँ। यो मिटर बक्स हो, यो चाहिँ नि आर्मी भन्छ, यो हाई भोल्टेजको सप्लाई हुन्छ यहाँबाट। यो चाहिँ नि 220मा जान्छ, पुरै हाई भोल्टेजको हो, 13,800 भोल्ट हुन्छ यसमा। यो हुन्छ, यो चाहिँ ओभरहेडको हो, माथिबाट चाहिँ सप्लाई गएको। यहाँ ओभरहेडको काम हुँदैछ, यो नाइटको काम हो। यो केबल फल्ट भएर अनि काम गर्दैछन् यहाँ इलेक्ट्रिसियनहरू। हाम्रो काम चाहिँ नि यस्तै हुन्छ, यो नाइटको काम हो, रातको इमर्जेन्सीको काम। यहाँ इमर्जेन्सी काम कस्तो हुन्छ भने राति काम आयो भने चाहिँ तुरुन्तै तुरुन्तै गएर बनाउनुपर्छ। केही समस्या भयो काममा, केबल फल्ट भयो भने, यो अन्डरग्राउन्ड कसैले केबल काम गर्दा काटियो, ड्यामेज भयो भने चाहिँ राति तुरुन्तै गएर बनाउनुपर्छ। यो चाहिँ लो भोल्टेजको केबल हो। यो जोइन गर्दैछन्, जोइन हुन्छ केबल, जोइन गर्नुपर्छ केबल त फेरि नयाँ लगाउनुपर्छ। यो माथि ओभरहेडको काम हुँदैछ यहाँ। हाम्रो चाहिँ कम्पनीले ओभरहेडको काम पनि गर्छ, अन्डरग्राउन्डको सबै गर्छ। यो सेफ्टी लक हो, यो यसको चाहिँ लक लगाउनुपर्छ बिजुली बन्द गरेपछि। यसको चाबी तिनजनासँग हुन्छ, तिनवटा चाबी लगाएको हुन्छ, एउटाले मात्रै खोल्न मिल्दैन किनकि सेफ्टीको लागि। यो मिटर बक्सको कुरा, यो तिनजनासँग हुन्छ चाबी, फोरम्यानसँग हुन्छ, यहाँ साउदी इलेक्ट्रिसिटीको मेन मान्छेसँग हुन्छ एउटा चाबी, अनि अर्को चाबी यहाँको चाहिँ कन्सल्टेन्सको मान्छेसँग हुन्छ, तिनजनासँग हुन्छ। एउटाले मात्रै खोलेर हुँदैन, तिनजनाले खोल्नुपर्छ किनकि सेफ्टी हुँदैन। सेफ्टीको लागि तिनवटा चाबी लगाएको हुन्छ। यो चाहिँ ओभरहेडको काम हो, ओभरहेडको काम हुँदैछ यहाँ। यहाँ पनि ओभरहेड छ, पहिला सबै ओभरहेड थियो, अहिले यहाँ चाहिँ यसरी ग्राउन्डिङ गर्नुपर्छ, पहिला ग्राउन्डिङ गर्नुपर्छ ओभरहेडको काम बिजुली बन्द गरिसकेपछि। ग्राउन्डिङ यो केबल ड्यामेज भएर यस्तो नयाँ बनाउँदैछ यहाँ मिटर बक्स। यो चाहिँ ओभरहेडको ट्रान्सफर्मर, यो चाहिँ ओभरहेडको ट्रान्सफर्मरहरू यस्तो हुन्छ यहाँको यिनीहरू हो। यो panel box, LV panel box, low भोल्टेजको प्यानल बक्स हो यो। मिटर जानेको लागि यो लो भोल्टेजको प्यानल बक्सहरू यस्तो हुन्छ। यो सबै लो भोल्टेजको प्यानल बक्स हो। यिनीहरू सबै ब्रेकर 400 एम्पियरको ब्रेकर हुन्छ यिनीहरूमा। चाहिँ यहाँ लोड चेक गर्दैछ, लोड चेक गरेर कति लोड छ भनेर। यो एलबी प्यानल ट्रान्सफर्मर सबै एलबीको ट्रान्सफर्मरहरू सबै यिनीहरू। यो कति लोडहरू, लोड सिफ्ट लोड चेक गर्नको लागि। यो चाहिँ ओभरहेड हो, यो ट्रान्सफर्मर बन्द गर्दैछ नि यहाँ, ओभरहेड ट्रान्सफर्मर। यो सबै ओभरहेडको ट्रान्सफर्मर हो। यो बिग्रिएर चाहिँ अर्को चेन्ज गर्नु लाग्यो। यो एलबी लो भोल्टेजको एलबी प्यानल, यो लो भोल्टेजको एलबी प्यानल हो यो। यहाँ चाहिँ यो चाहिँ केबल जोइन गर्दैछन् यहाँ, केबल ड्यामेज भएर, अनि नाइटमा रातिको केबल ड्यामेज गर्दैछन् हाम्रो ग्रुपले। यो चाहिँ लो भोल्टेजको केबल, मिटरमा गएको केबल हो। यो ड्यामेज भएर यहाँ काम गर्नेले अर्को कम्पनीले कोहीले काटिदियो, काटेपछि फेरि गएर बनाउनुपर्छ। यसलाई मिनी पिलर भन्छ, यो केबल टर्मिनेसन, यो मिनी पिलर हो। यसरी काम हुन्छ हाम्रो यहाँ। हाम्रो कम्पनीको काम सबै यो ट्रिमिङ, यो झार काट्ने, यो रुखहरू काट्ने, माथि टर्च हुन्छ नत्र फेरि हावा लाग्दा फिटर चाहिँ ट्रिप हुन्छ, त्यो भएर यो चाहिँ माथि लगाउनलाई हो। केबल जोइन्टहरू यसरी गर्नुपर्छ सबै कामहरू सेफ्टीसँग हुन्छ। काम बिजुली बन्द गरिसकेपछि ग्राउन्डिङ हुन्छ। यो ग्राउन्डिङ भएको हो, यो ग्राउन्डिङ गर्नुपर्छ बिजुली बन्द गरिसकेपछि। 100 मिटर अगाडि र 100 मिटर पछाडि दुई ठाउँमा ग्राउन्डिङ गर्नुपर्छ दुवै साइडमा, ताकि कसैले अब बाइचान्स मिस्टेकले चालु गर्यो भने पनि 100 मिटरभन्दा पहिले नै ट्रिप हुन्छ, फिटर चालु हुँदैन। त्यो भएर चाहिँ ग्राउन्डिङ एकदम इम्पोर्टेन्ट छ। ग्राउन्डिङ सेफ्टी डकुमेन्टहरू पुरै चाहिन्छ काम गर्दाखेरि। जति पनि वर्करहरू छ सेफ्टी डकुमेन्ट्स, आइडेन्टिटी कार्डहरू सबै भ्यालिड हुनुपर्छ। एक्सर हो यो चाहिँ हुनु हुँदैन। यो चाहिँ एलबी प्यानल ट्रान्सफर्मर हो, यो सबै केबलहरू छ यहाँबाट बाहिर गएको हुन्छ। यो ओभरहेड लाइन यसरी काम हुन्छ। यो सब स्टेसनभित्रको ट्रान्सफर्मर हो, सब स्टेसन हो यो। सबै जो गाडीमा जति पनि गाडीहरू छन् उनको पनि पेपर हुनुपर्छ भ्यालिड। ट्रान्सफर्मरहरू यो सबै यो ट्रान्सफर्मर हो। काम गर्ने वर्करहरूको पनि आइडी हुनुपर्छ। यो चाहिँ माथि ग्राउन्डिङ गर्दैछन् यहाँ।
Thank you very much सबैलाई, साथ दिनुभयो, thank you.